बिरामी नहुँदाखेरि पनि आफू स्वस्थ रहनको लागि चाहिँ रेगुलर चेकअपदेखि लिएर तपाईँको भर्ना भएको बिरामीलाई योगा थेरापीदेखि लिएर तपाईँको बच्चाहरूलाई चाहिँ चाइल्ड थेरापीदेखि लिएर यो सबै कुराहरू गर्ने कन्सेप्ट ल्याएका छौँ। त्यही भएको हुनाले चाहिँ एडल्टहरूलाई, इनपेसेन्टलाई हामीले योगा थेरापी सुरु भइसकेको छ 4-5 दिनदेखि भने यो बच्चाहरूको लागि र विशेष गरेर 10-12 वर्षसम्मको बच्चाहरूको लागि चाहिँ हामीले चाइल्ड थेरापी सुरु गरेको। यो भनेर चाहिँ इन्टरनेसनल्ली यो विदेशमा त धेरै पहिल्यै भइरहेको कुरा हो, हामी कहाँ स्रोत साधन कन्सेप्टको कमी भएर मात्रै हो। त्यो बच्चाहरूलाई खेल्न लगाउने, त्यो एज ग्रुप अनुसार चाहिँ कस्तो टोयहरू मनपर्छ अनि जोकहरू भन्ने मान्छे त्यसमा एक्सपर्ट पनि हुन्छन्, नर्सेसहरू होइन, पछि कोही डाक्टरहरू पनि एक्सपर्ट हुन्छन् त्यसमा चाइल्ड थेरापीको लागि। यो त एउटा एक्सपर्टिज नै हो। उनीहरूले चाहिँ बच्चाहरूलाई खुसी बनाउने, हँसाउने होइन, अनि त्यहाँ चाहिँ अलिकति ठुलो बच्चा 8-10 वर्ष, 12 वर्ष, 14 वर्षसम्मको रहेछ भने उसलाई लाग्ने इन्ट्रेस्टिङ किताबहरू पनि त्यहाँ राख्ने, पोस्टरहरू, चित्रहरू राख्ने। त्यो भएपछि बच्चाको साइकोलोजी चाहिँ, पेडियाट्रिक साइकोलोजी चाहिँ तपाईँको अलिक खुसी भयो भने रोग पनि छिटो सन्चो हुन्छ, मान्छेको प्रतिक्रियात्मक क्षमताको वृद्धि हुन्छ होइन, प्रतिरोधात्मक क्षमताको। त्यसपछि चाहिँ बच्चा ह्याप्पी भयो भने तपाईँको ऊ अस्पताल आउनु डराउने यावत कुराहरू, उसको मानसिकता त हामीले बुझ्दैन भने सबै बच्चा बोल्न सक्दैन, सानो बच्चाहरू। त्यसले गर्दा चाहिँ यो एउटा पेडियाट्रिक ट्रिटमेन्टको एउटा पाटो नै हो जुनमा हामी प्रवेश गरेका थिएनौँ र अब हामी चाहिँ भरतपुर अस्पतालमा चाइल्ड थेरापी सुरु गरिसकेका छौँ। यसको स्केल बढाउँदै लान्छौँ र हामी यहाँको बच्चाहरू चाहिँ ओपिडीदेखि नै यो चाइल्ड प्ले ग्राउन्ड त हामी पोहोरै बनाएको हो। ओपिडीदेखि नै बच्चाहरू आउँदा बित्तिकै त्यो नराम्रो ठाउँ, डरलाग्दो ठाउँ भनी नहोस्, उनीहरूलाई फ्रेन्डली लागोस्, उनीहरूलाई क्याजुअल लागोस् र उनीहरू उपचार गर्दाखेरि पनि उनीहरूको साइकोलोजीमा पोजिटिभ इफेक्ट परोस्, जसले गर्दा शारीरिक र मानसिक स्वास्थ्यमा चाहिँ राम्रो होस् बच्चाहरूको भन्ने ध्यान हो यसको।